अब पात्रहरू अन्तिम खेल खेल, यो फाइनल हो, यो फिनालिस्ट हो, अन्तिम पटक हो, खेल। सिद्धिएको माओवादी, नभएको समाजवादी, अब रासोपाले पनि बाटो मार्ग निकालो, अब नाम सच्याउँछ उसले पनि, माओवादीले होइन।
नयाँ जोगी पनि खरानी घसेरै आयो।
रा सुहा पा हुन्छ,
रासोपा रास्वा
रा सुहा पा हुन्छ त। काङ्ग्रेस मन नपर्नेले रवि लामिछानेलाई भोट हालेको एमाले मन परेर होइन, माओवादी मन परेर होइन। त्यो भोट यिनीहरूकै चुइएको भोट हो, रविले बुझेनन्। अब यिनलाई नै सपोर्ट गर्दाखेरि त्यो भोट आखिर उही त रहेछ नि, होइन? त्यही भयो नि चल्छ भने पछाडि सबैले कटुलाएर बाहिर निस्क्यो भने मलाई कटुलाएर आएर अन्तर्वार्ता दिन के को लाज छ?
यो गठबन्धन ठिक छ, राम्रो हुन्छ, यिनले देशको पक्षमा काम गर्छ, के लाग्छ?
त्यसलाई कमाउने पालो पुग्यो, अब हामीले कमाउने मात्रै हो, जनताको लागि केही हुनेवाला छैन। भान्से भोको भान्से बसेका ठाउँमा अरूले भागसर पाउँछ भन्ने कुराको आश गर्नु पर्दैन। चाँडै जाने विचारमा छन्। अहिले त यिनीहरूले टिकट क्यान्सल गराएर बसेका होइनन् राष्ट्र भएको ठाउँमा, थाहा छ नि तपाईँलाई, त्यो देशमा गएर बस्ने भनेका छन् यिनीहरू, जहाँ राज संस्था छ होइन, राज संस्थै छ त्यहाँ। त्यो देश जानलाई यिनीहरू आतुर छन्। अहिले पनि पटक पटक टिकट क्यान्सल गराएर बसेका हुन् शेरचण्ड ओलीहरू, होइन? प्रचण्डको त अलिक त्यति टिकट काटेकै थिएन यिनले त, ओली र शेरबहादुरले त टिकट काटिसके हो नि, क्यान्सल गराएर बस्या होइन नि, टिकट पटक पटक क्यान्सल गरेर बस्या हुन् नि, होइन? उर्वशी, उर्मिला, रम्मा, तिलोत्तमा यिनीहरू नाच्ने ठाउँमा त राजा छन्।
होइन, जनताले बुझ्ने भाषामा बोल्नु न। तपाईँको
स्वर्ग जाए पछाडि स्वर्गको राजा इन्द्र होइन, यहाँ पो गणतन्त्र त, त्यहाँ राजसंस्था छैन राजा भएपछि।
हो, तपाईँ माइम क्यारेक्टरमा भन्नुहुन्छ क्या, बुझ्ने भाषामा खुलस्त बताइदिनुहोस्।
यो अब बुझ्यो न, अब बुझ्नुभयो नि, यिनीहरू स्वर्ग जानलाई पटक पटक टिकट क्यान्सल गरेर बसी होइनन्। ओलीले दुईचोटि किडनी काटेर टिकट क्यान्सल गरे होइन, अनि शेरबहादुरले सिङ्गापुर गएर औषधि हालेर टिकट क्यान्सल गरे। यी घाँडो हुन्, यी ब्रोइलर कुखुराभन्दा माथि छैनन्, यी चिडियाघरका जनावरभन्दा उत्तम होइनन्। यिनीहरूको काम भित्र भयो नि खाने, ब्रोइलर कुखुरा काम के खाने मोटाउने 35 दिन।
दुर्गा प्रसाईलाई चाहिँ गलफासो हुने भएन अब।
अब उनी कसरी प्रस्तुत हुन्छन्? खड्गप्रसाद ओली छँदैछन्, उनको प्रमुख अब होइन दुश्मन उतैपट्टि भए पछाडि हुतुतु खेल्दाखेरि पछार नै लाग्ला नि।
नमस्ते दर्शकबिन, अनि हार्दिक स्वागत छ। नेपालको राष्ट्रिय राजनीतिमा नयाँ खिचडी पाकिरहेको छ। एमाले, रासपा र माओवादीका नेताहरू खिचडी चाख्नको निम्ति निकै दौडधुपमा लागि परिरहेका छन्। पुरानो गठबन्धनबाट देउबा आउट, ओली र रवि लामिछानेको इन्ट्री भइसकेपछि विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। विशेष गरी यही फेरिफेरीमा हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ अर्थविद एवं राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। बोधराज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार,
के छ, आराम हुनुहुन्छ?
एकदम आराम छ।
कस्तो यो मिल्दोजुल्दो भयो, नेताहरूले दराजमा खुम्चिएर रहेका दौरा सुरुवालहरू बाहिर निकाले, ती दौरा सुरुवालले पनि मजाले सास फेर्न पाए भनेर व्यङ्ग्य गर्दै गर्दा तपाईँ पनि त्यही माहौलमा सजिएर आउनु भएको छ, के शपथ खान हिँड्नु भयो?
आज संयोग यस्तो मिल्यो, एउटा सरकारका अर्थमन्त्री हटिसकेको र अर्को सरकारको अर्थमन्त्री नआएको दिन मैले आज रिपोर्टर्स क्लबमा आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गरेँ।
अनि कुन सरकारको तर्फबाट चाहिँ प्रस्तुत गर्नुभयो?
यो मैले जनताको तर्फबाट गरेँ।
जनताको?
यो किसिमको बजेट हुनुपर्छ, यति बराबर राजस्व जम्मा हुन्छ, यो शीर्षकमा यति पैसा उठ्छ र यो शीर्षकमा चाहिँ खर्च यति पैसा छुटाउनु पर्छ भनेर 24 खरब 70 अरब रुपियाँ पैसाको बजेट मैले प्रस्तुत गरेँ। र जसमध्ये मेरो चाहिँ सार्वजनिक ऋण नउठाइकन जनताले तिरेको पैसा चोर्न मात्र रोक्दाखेरि र अथवा अहिले भइरहेको पैसालाई पनि यथार्थमा राख्दाखेरि 22.5 खरब रुपियाँ पैसा, 22 खरब 50 अरब रुपियाँ पैसा उठ्ने रहेछ। त्यसलाई मैले फेरिस्त चाहिँ प्रस्तुत गरेर आज चाहिँ रिपोर्टर्स क्लबबाट मैले प्रस्तुत गरेँ। यो जनताको तर्फबाट पहिलोपटक होला सायद।
जस्तो देशको माया गर्नुहुन्छ, अर्थतन्त्रको कुराहरू गर्नुहुन्छ, त्यो अर्थतन्त्र पनि कहाँबाट जुटाउने, कहाँबाट मिलाउने भन्ने विकल्पका योजनाहरू पनि प्रस्तुत गर्नुहुन्छ एउटा जनताको तर्फबाट देशको माया गर्दै। तर जो अर्थमन्त्रीहरू, प्रधानमन्त्रीहरू, देशका नेताहरू छन्, उनीहरू त्यो कुर्सीको मात्रै माया छ, देशको माया छैन। देख्नुभयो गठबन्धनको दौडधुप, नयाँ गठबन्धन बनेको।
मैले किन नदेख्नु, यिनीहरूलाई तपाईँले भन्नुभयो नि यिनीहरू खाना बसेका हुन्, त्यही भएर जनताले तिरेको पैसा जनतालाई चेतना देखाउनका निम्ति मैले यो प्रस्तुत गरेको हो नि त। तपाईँहरूले तिरेको पैसा यति हुनुपर्छ है राज्य कोषमा, तपाईँले भ्याट भनेर तिरेको, तपाईँले अन्तशुल्क भनेर तिरेको, तपाईँले भन्सार भनेर तिरेको, तपाईँले भौतिक पूर्वाधार भनेर तिरेको, तपाईँले रजिस्ट्रेसन भनेर तिरेको, तपाईँले विदेशीहरू आएर घुम्दाखेरिको भिसाको पैसा, तपाईँले पासपोर्ट बनाउँदाखेरि तिरेको, तपाईँको सम्पत्ति कर भनेर तिरेको, यी विविध शीर्षकबाट पैसा तिर्दाखेरि तपाईँहरूको बटची सरकारले राज्यले त्यो शीर्षक राखेर पैसा यति उठाएछ, तर देखाउँदैन। त्यही पैसा हो घोटाला गर्ने, त्यही भएर यिनीहरूले गाडी चढेर हिँडेका हुन्, त्यही भएर यिनीहरूको सम्पत्ति थुप्रिँदै गएको हो, तपाईँहरू डुब्दै जानुभएको हो भनेर जनचेतनाको लागि प्रस्तुत गरेको हो त्यो। र कुरो रह्यो तपाईँले गठबन्धन हुन्छ, यो नियमित प्रक्रिया हो। सरकारमा मन्त्री परिवर्तन भए जस्तै यो व्यवस्थामा यस्ता दिन परिवर्तन हुन्छन्। त्यो दिन मध्येको यो फागुन 21 पनि अर्को दिन हो।
जस्तो अब राजनीतिका भेटरान खेलाडी होइन, देउबा र माधव कुमार नेपाललाई प्रचण्डले रेड कार्ड दिएर राजनीतिको मैदानबाट आज आउट गराए। त्यस पछाडि दुईटा खेलाडीहरू भित्र आएका छन्, केपी ओली र रवि लामिछाने। यो विषयलाई कसरी लिनुभयो?
यो सामान्य यो त यो जहिले पनि भइरह्यो नि त हो नि, तिनी मध्येको आलो पालो हुने, कसको आराम भोज्छ त्यसैले खान्छ। गएर पाटनमा जानुहोस् न्युयोर्कमा होइन, जब इन्द्रजात्रा आउँछ नि, इन्द्रजात्रा आउँदाखेरि जुन टोलमा मच्छेन्द्रनाथको रथ पुग्छ त्यही टोलमा भोज चल्छ पाटनमा। तपाईँ बिस्केट जात्राको बेलाको के त्यो इन्द्रजात्रा त्यहाँको यतापट्टिको उँभो इन्द्रजात्रा हुन्छ होइन काठमाडौँमा, त्यो दिन लिङ्गो लिएर गइन्छ नि, अनि त्यो जुन दिन भोटाइटी पुग्छ भोटाइटीमै भोज हुन्छ होइन, जुन दिन पुग्छ बसन्तपुर त्यही दिन बसन्तपुर एरियामै भोज हुन्छ, टोल टोलमा भोज हुन्छ होइन। तपाईँ बिस्केट जात्राको दिन जानुहोस्, बिस्केट जात्रा 9 दिन लाएर भक्तपुरमा मनाइन्छ, टोल टोलमा हुन्छ, ज्वाइँ छोरा आएर त्यो भोजको जम्मै खुवाइन्छ। अनि कहिले ज्वाइँ कहाँ जाने कहिले ससुराली जाने, यो कार्यक्रम हुन्छ। यिनी तिनै पात्र हुन् यिनीहरूका आज अहिले पटक होइन दसैँ एउटा आराममा हाने तिहार अर्को आराममा मान्छन्। त्यो तपाईँले हिजो देखायो आज प्रचण्डले होइन शेरबहादुरलाई बिहेका अहिले त केटी भाइजीहरू भागेर गए होइन अस्ति, सुन्नुहोस् त्यहाँबाट एक महिनामा भागेर यतै आइपुग्यो होइन फेरि, त्योभन्दा यही ठिक भनेर योभन्दा फेरि त्यो पनि ठिक रहेछ है।
जस्तो अब होली
त भयो यी तिन चौखाहरूको के कुरा गर्नुहुन्छ, यी तरकारी चाहना जहाँ पनि पुग्छन्। हेर्नुहोस् है, यिनीहरूलाई पोहोरको साल इन्डिया गएको, अहिले साल हामी चाइना जाने, अहिले फेरि इन्डियामा फुटबल के क्रिकेट कार्यक्रम छ अरे त्यहीँ हेर्न जाने, त्यति हो यो।
जस्तो अब होली नजिकिँदैछ, रङको होली खेलिन्थ्यो, सम्भवतः आरोप पनि लाग्छ यिनीहरूलाई रगतको होली खेलेर आएका हुन् यिनीहरू होइन। अब यिनीहरूले यस्तै गर्दै जाँदा त देशकै होली खेल्ने भयो नि।
यिनीहरू कहिले चाहिँ नखेलेका छन् र खेल्ने भयो हो र खेलिरहेछन्। अब पात्रहरू अन्तिम खेल खेल, यो फाइनल हो, यो फिनालिस्ट हो, अन्तिम पटक हो, खेल। सिद्धिएको माओवादी, नभएको समाजवादी, अब रासोपाले पनि बाटो मार्ग निकालो, अब नाम सच्याउँछ उसले पनि, माओवादीले होइन।
नयाँ जोगी पनि खरानी घसेरै आयो।
रा सुहा पा हुन्छ,
रासोपा
रा सुहा पा हुन्छ त।
रासोपाको पनि यदि यो गठबन्धनमा गयो भने अन्तिम दाह संस्कार भयो।
यो खिचडीमा मिसिए पछाडि, यो खिचडीमा मिसिसके पछाडि हुन्छ के होइन?
अब बुझे भयो।
तपाईँको सोमपाल कामीले होइन त्यो रोयल च्यालेन्ज बेङ्गलोर भन्ने छ होइन, होइन, अनि रोयल च्यालेन्ज बेङ्गलोर भन्ने होला, कलकत्ता नाइट क्लब के नाइट राइडर भन्ने होइन, राइट छैन केकेआर हो, त्यो समूहसँग खेल्यो होइन।
कलकत्ता नाइट राइडर्स।
रोयल च्यालेन्ज हैदराबादले सेलेक्ट गर्यो, त्यो हैदराबादले पाकिस्तानसँग खेल्दाखेरि सोमपाल कामीले विकेट लियो भने हामी ताली पड्काउँछौँ होइन, हुन्छ कि होइन? तर त्यही भर्सेस नेपाल भयो भने, सुरुमै आउट भयो भने सोमपाल आउट हुँदाखेरि फेरि ताली पड्काउँछौँ होइन हामी, भयो त्यही त हो नि।
जस्तो अब यो राजनीतिको जुन यो रतेौलीको नाङ्गो नाची नेपाली जनताहरूले कहिलेसम्म हेर्ने?
यो हेरिराख्नुपर्छ। अब यो अब प्रचण्ड कहाँ पुग्यो? अब अहिले म प्रचण्ड माओवादी त्यो एमाले सरकारहरूको दोस्रो चरण रासोपा सहितको दोस्रो चरण सिद्धियो। अब यस पछाडि यो सरकार ढलेर, यो ढल्न न भन्या हो होइन, यो ठुलो कुरो होइन, यो ढल्छ अस्ति नै थाहा थियो होइन, यो पनि ढल्दैछ, आज बन्ने पनि ढल्ने नै हो। त्यो ढलिसके पछाडि फेरि अर्को बन्छ कामाले सरकार, त्यो काङ्ग्रेस मालेको संयुक्त गठबन्धनमा बन्छ, त्यो अलि लङ टर्म टिक्छ, घोडाको गर्भ जस्तो होइन, त्यो अलिकति टिक्छ।
त्यस पछाडि देशमा मध्यावधि घोषणा हुन्छ होइन, यो 82.5 साल अगाडि नै हुन्छ।
यो गठबन्धनलाई पछिल्लो समय जनताहरूले के भनिरहेछन् भने सर्प र मुसाको मिलन भनिरहेछन्।
यति हो।
तपाईँ यसमा सहमत हुनुहुन्छ?
जनताले आफूले जे सोच्यो त्यो नाम दिने हो। तर यो अवस्थाको अहिलेको संसदीय व्यवस्थामा भएका संसदमा रहेका पात्रको मती अनुसार यो होना नै थाहा, यो हुन्छ नै, फेरि पनि हुन्छ भने
एकले अर्कालाई त सक्नु नै छ।
सक्नु नै छ। रासोपालाई यिनीहरूले यो अझ तपाईँको के छ भने रासोपाले हिजो र अस्ति जुन एजेन्डाहरू सदनमा प्रस्तुत गर्दै थियो, रासोपाको क्रेज बढ्ने कन्डिसन आइसके पछाडि शेरचन्द ओलीको आन्तरिक छलफलबाट रासोपालाई कसरी सिद्ध्याउने त भने पछाडि सत्तामा नराखी सिद्ध्याउन नसकिने भयो, नत्र यसले 84मा खान्छ भने पछाडि यसलाई रासोपा बनाऊ भन्ने उनीहरूको आन्तरिक छलफलको कारणले फेरि पनि साथमा ल्याउन सक्छन्। रवि लामिछाने झुकिए, यिनलाई यो लघुवित्तको ऋण खाए जस्तै हुन्छ।
सर्प र मुसाको मिलन भने जस्तो तपाईँले अलिकति इङ्गित गर्नुभयो, रविलाई सक्न भनिसकेपछि ओली र प्रचण्ड कोब्रा बनेर रवि लामिछाने मुसोलाई सर्लक्क निल्छन्। अब त्यसरी बुझ्न मिल्यो।
पाइन्छ। कबड्डी, तपाईँले कबड्डी खेल्नु भएको छ होइन?
छ।
हुतुतु कबड्डी खेलिन्छ नि, अनि जसले तानेर लिएर जान्छ त्यो साथी पनि उतै अर्कै पक्षको हुन्छ होइन? गेममा त्यो नियम छ नि त हाम्रो। अनि एउटाका सिद्धे पछाडि अर्को टिमले जित्ने हुन्छ, टिमको मान्छे तानेर लिएर आयो अथवा छोएर आयो भने त्यो मान्छे आउट हुन्छ होइन? हुतुतु खेल्दाखेरि ती खेल्ने सबै साथी आफ्नै दाजुभाइ होइन, पक्षमा पर्ने कि विपक्षमा पर्ने, खेलको नियमले त हो नि। यी त्यही खेलको नियम हुन्, यी पात्र तिनै हुन्, यी जुवाडे हुन्। तास खेल्ने ठाउँमा जुवाडेहरू 5जना जुवाडे जम्मा नभइकन म्यारिजको खाल बस्छ, तर म्यारिजमा दाउला आयो भनेदेखि एउटाले फुली के त्यो पुतली टनेला देखायो भने त्यसको टनेला पाक्न नदिनलाई सबैको कामना हुन्छ होइन?
चारजना सेटिङ गर्छ।
चारजना सेटिङ गर्छ होइन? होइन, बोल तुरुप खेल्दाखेरि कसैले हात उठाइदियो, सात हात उठाइदियो भने तिनजना मिलेर सात हातलाई हराउने होइन?
पेल्ने हो कि अर्काले?
कुरो वही त हो नि।
ए भनेपछि रवि लामिछानेको ठुलो हाइट भयो, उसलाई गिराउनको निम्ति ओली प्रचण्ड देउबा लागि परेका छन्।
आफू गिरे, उनको हाइट बढो भन्ने होइन, हामी गिर्यौँ भन्ने कुरो भएको।
ए
हामी गिर्यौँ, हामी गिरे पछाडि वैकल्पिक मत त्यहाँ जाला, त्यसलाई पनि गिराइदिए पछाडि होइन गिर भाइ।
होइन, रविमा पनि त कुर्सी मोह देखिएको हो कि हरेक बेला अप्ठ्यारा परेका छन्, त्यो सेटिङ मिलाउन पो गएका हुन् कि? अघिल्लो पालि पनि उनी सरकारमा जाँदा आलोचना खेपे, उनले त्यसलाई ढाकछोप गर्नको निम्ति फोहोर सफा गर्न फोहोरकै नालीमा हाम फाले भने फेरि मिल्दोजुल्दो त्यस्तै भयो नि त अहिले।
अब लिचडमा छिरे, अब लिचडमा छिरे, लिचडै सहित निस्किन्छन्, फोहोर चाहिँ सफा हुनेवाला छैन। अहिले त लिचडा छिर्या त हो नि, पहिला त फोहोर फाल्नलाई फोहोरमै छिर्या थिए, म निस्केर नुहाउला है भनेर भन्दै थिए। अब नुहाउनु पर्दैन, बानी पर्छ, बानी पर्छ, किचडमै बस्ने बानी पर्छ।
बानी पर्छ।
अब पटक पटक भएपछि बानी परेन। चुरोट के मिठो चिज हो र, पेट भरिन्छ र रोग लाग्छ भन्ने थाहा छ होइन? कसलाई थाहा, कसलाई थाहा छैन? चुरोट खाने कसलाई चाहिँ थाहा छैन? यत्रो फोक्सोको यहाँ फोटो हालिदिएको छ होइन? सर्वाधिक बिक्री त त्यसैको छ त, जाँड खाएर ठुलो कसैले भने होइन, जाँडै त हो त, नखाइ मजै आउँदैन त। घुमेंगे फिरेंगे नाचेंगे ऐस करेंगे झुमेंगे और क्या,
खाएर मात्रै पनि भएन, मात्नु पनि पर्यो, नसाको उन्मादमा जानु पर्यो।
मात्नु नि पऱ्यो, नाच्नु नि पऱ्यो होइन? फेरि पनि खाइरहेछ। अब भनेपछि अब बानी पर्छ
अनि रवि लामिछाने पनि अब पुरानै राजनीतिक विरासतमा पो गएका हुन् कि कुर्सी वरिपरि घुम्न पो चाहिरहेका हुन् कि? एउटा जनताको अपेक्षा चाहिँ थियो रवि लामिछाने जुन यी पुराना पार्टीहरूसँग गठबन्धनै नगरून्, बरु एउटा राम्रो प्रतिपक्षमै बसुन् भन्ने जनताले चाहिरहेको थियो नि।
हो। म त त्यही हो नि, काङ्ग्रेस मन नपर्नेले रवि लामिछानेलाई भोट हालेको एमाले मन परेर होइन, माओवादी मन परेर होइन। काङ्ग्रेस नमन परे पछाडि घन्टीमा छाप लगाएको हो। एमालेको सूर्यमा भोट हाल्ने मान्छेले नेकपा एमाले मन नपरिसके पछाडि घन्टीमा छाप हाले हो होइन, न कि प्रचण्ड र काङ्ग्रेस मन परेर भोट हाले हो। त्यो ग्यारेन्टी होइन, त्यो भोट यिनीहरूकै चुइएको भोट हो। रविले बुझेनन्, अब यिनलाई नै सपोर्ट गर्दाखेरि त्यो भोट आखिर उही त रहेछ नि होइन? त्यही भयो नि चल्छ भने पछाडि सबैले कटुलाएर बाहिर निस्क्यो भने मलाई कटुलाएर आएर अन्तर्वार्ता दिन के को लाज छ?
होइन, अब रवि लामिछानेलाई पनि बेला बेलामा अप्ठ्यारो पार्न खोजिन्छ, उनले गल्ती गरेका छन् छैनन् त्यो छानबिनको पाटो छ होइन।
त्यो तपाईँ
जब रवि लामिछाने जुन यो गठबन्धन सरकार फेरबदलको ऊ आउँछ तब कि उनी गृहमन्त्री मात्रै ताक्छन् भनिसकेपछि जनताहरूले पनि शङ्काको सुईले हेरिरहेका छन् नि, आफूमाथि उठेका प्रश्नहरू मिलाउन खोजिरहेका छन् रवि लामिछानेले भन्छन्।
हेर के ठिक छ, फेरि फिडब्याक दिए पछाडि काम लाग्ने होइन। अब आउने सरकारले फिडब्याक दिन्छ भन्ने ग्यारेन्टी छ, योभन्दा पराकाष्ठ हुन्छ भन्ने कुरो थाहा छ। खड्गप्रसाद ओलीलाई हामीले देखिया होइन, होइन माधव नेपाल होइन, माधव नेपाल, भीम रावल, घनश्याम भूषाल, प्रचण्ड, खुद प्रचण्डलाई यिनलाई तल आएको होइन ओलीले, यिनलाई बाइपास गरेको होइन हिजो। अनि 42 महिना सत्तामा बस्दा बालुवाटारबाट बाहिर निस्किन नसकेको रोगी होइन, त्यो रोगी होइन, दायाँ बायाँ हिँड्नलाई फुर्सदै नभयो के काहीँ केही गर्न नसकेका मान्छे होइन। त्यहाँबाट फुकाल्दै पछाडि त गयो त डाँडै डाँडा घुमेर आयो त होइन, पूर्व डाँडै डाँडा पश्चिमदेखि पूर्वसम्म यात्रा गरेर आएको होइन, लाल सलाम पनि खाएर आएको होइन, आफ्नै गाउँमा पुगे पछाडि लाल सलाम खाएको हो कि होइन? पूर्वमा गएर लाल सलाम उसले त झुकिएर तारा अल्झेर खुट्टो ठोकिएर अनिखेर गाला आएर मुड्की ठोकिएर चाहिँ होइन लाल सलाम, उसले त लाल सलाम गर्नलाई मुठी उठाएर होइन, अब अर्काले छेर्किन लगाइदियो, ऊ लडेर गएर गाला ठोकियो, त्यति नै भएको हो नि। भने त्यो अवस्थामा कति हाइफुइ छ हेर्नुहोस् त, भएको होइन। यी भनेपछि ती दुईवटा पाइलट कति गाह्रो हुन्छ, भोलिको दिन के हुन्छ। मैले राम्रो उदाहरण दिएको छु।
जस्तो योभन्दा अगाडि ओलीले काङ्ग्रेसलाई भनिरहेका थिए 32 सिटे माओवादीलाई के बुइ चढाउँछौ, बरु हामी मिलौँ, सरकार बनाऊ, देउवा प्रधानमन्त्री तिमी नै खाऊ भन्ने ओली अहिले चाहिँ 32 सिटे योभन्दा अगाडि पनि बोकेका हुन्, फेरि बोक्न पुगे भनेपछि ओली पो आत्तिएका हुन् कि? जब प्रचण्डले फाइलहरू खोल्न थाले, गिरिबन्धु टी स्टेटको पनि कुरा आउँछ, यता अख्तियार प्रमुखले प्रेम राईले पनि 70 करोडको फाइलको अनुसन्धान भनेपछि आफ्नो पेरिफेरीका सबै मान्छे करापझ्याप पार्ने भयो भनेर विकल्प रोजे हुन् कि ओलीले?
भ्रष्टाचार त्यो त तपाईँलाई प्रश्न छ नि। गिरिबन्धु टी स्टेटको प्रमुख बिचौलिया, प्रमुख होइन बिचौलिया होइन पद्मा अर्याल पहिलोचोटि उसैलाई मन्त्री बनाउँदैछ त, के कुरो गर्नुहुन्छ तपाईँले? होइन भनेर भन्नै पर्दैन नि, होइन। तयारी गौर हत्याकाण्डको फाइल नखुलोस् भनेर होइन उपेन्द्र यादवजीलाई ल्याउँदैछन्। आजै शपथ खुवाउने कार्यक्रम छ त।
उपेन्द्र यादव
यादव के कुरो गर्नुहुन्छ?
के हो यो यादव भनेको चाहिँ?
यादवलाई यो जे र लौ पढ्ने गरेको थियो हामीले पहिला, ए र लौ नपढेर जे र लौ, यमराजलाई जेमराज भन्थ्यौँ हामी होइन, हो त्यही यादव।
ए यो गठबन्धन ठिक छ, राम्रो हुन्छ, यिनले देशको पक्षमा काम गर्छ, के लाग्छ
यिनलाई अब त्यसलाई कमाउने पालो पुग्यो, अब हामीले कमाउने मात्रै हो, जनताको लागि केही हुनेवाला छैन। हुँदैन हुँदैन, गर्न सक्ने ठाउँ नै छैन।
जनताको लागि?
यो जुन चिज भान्से भोगो भान्से बसेका ठाउँमा अरूले भागसर पाउँछ भन्ने कुराको आश गर्नु पर्दैन।
भनेपछि युग फेरियो, व्यवस्था फेरियो, सरकार फेरियो, गठबन्धन फेरियो, जनताको अवस्था उही रह्यो, यही कन्टिन्यू रहिरहन्छ अब पनि।
अब यो पराकाष्ठ हो, अब हामीले प्रतीक्षा गर्नुपर्छ 22 देखि 24 महिना जम्मा अब 500-700 दिन चाहिँ हामीलाई अलिकति कष्ट छ। यो कष्ट भनेको राहु र केतुकोले खेल्छ, यो खेल पछाडि यिनीहरूको लाइन सिद्धियो, त्यस पछाडि राज्यले लयमा आउँछ।
तर जे भए पनि प्रचण्डले देउबालाई त ठुलै घात गरे नि, होइन र?
कस्तो कुरा गर्नुहुन्छ जो होइन, तपाईँलाई थाहा छ नि नेपालको इतिहासमा 51वटा लोग्ने 51 ठाउँमा छोडपत्र के हो, छोडपत्रको अर्थात् डिभोर्सको निवेदन दिने महिलाहरू यो देशभित्र छन् होइन। 5वटा लोग्ने भएर 4वटासँग सम्पत्ति हासिल गरिसक्ने छन्। त्यस्तासँग पल्किया मान्छेहरूलाई के कुरा गर्ने होइन, कसलाई धोका नदिने। एउटा कुरो प्रचण्डलाई हामी कहाँ एकजना काका थिए, पुड्के काका, पुड्के काकाले भन्थ्यो कि गीत गाउँदाखेरि मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली भन्थे क्या।
अहिलेसम्म बन्या सरकारले कुन चाहिँले सुख दिएछ र यसले दुःख देला हामीलाई, हामीलाई के मतलब छैन।
होइन, यो खासमा चाहिँ अब भनिन्छ पहिल्यैदेखि होइन, जति आन्दोलन भए जे भए पनि नेपालको सत्ताको रिमोट चाहिँ विदेशीको इसारामा छ।
हावा गफ,
पछिल्लो समय यो जुन कम्युनिस्टको यो पेरिफेरीमा सत्ता गठबन्धन भयो, यो पनि चाइनाको दूत आएर उनको इसारामा भइरहेको हो भन्ने तर्क आइरहेछन्, के भन्नुहुन्छ?
यो हावा गफ, अर्कालाई दोष लाउने, मेरो भाग्यै खत्तम भने जस्तै हो। कमरेड प्रचण्डलाई अहिलेको प्रधानमन्त्रीले टेरामक्स बस्नेतलाई पनि बर्खास्त गर्न नसक्नु, निरीह हुनु होइन, अनि नालायक अर्थमन्त्री जसले वित्तीय व्यवस्थापनको पैसा पनि घटाइदियो बजेटबाट, जुन घरको भाडा साउले घटाउन सक्छ, भाडा बस्ने घटाउन सक्दैन क्या, त्यो घटाउने त्यो अर्थमन्त्रीलाई अनि त्यो ज्यानमारा होइन, ज्यानमारा बालकुमारी हत्याकाण्डको हत्यारा, प्रमुख हत्यारालाई झन्डावाल गाडी दिनुपर्ने अवस्थाबाट त्यसलाई हटाउन नसक्नु, त्यो निर्यताका कारणले भोलि फेरि त्यही एमाले र रासोपाले तिनको राजीनामा नदिने भए त्यस्तालाई लिएर बस्ने भएदेखि तिम्रै राजीनामा ल्याऊ भन्लान् भन्ने डरले तिनै बोठा गएर टाँसिन गएको, यति हो कारण।
ए भनेपछि प्रचण्ड पनि आफ्नै मन्त्रीमण्डलको घेराबन्दीमा थिए, मोर्चाबन्दीमा निसासिएका थिए।
निरीह विघटन त्यही मोर्चाबन्दीमा हो, त्यति पनि गर्न नसके पछाडि यो 32 सिटे निरीह भनेको यो भन्छ। अनि आफूले नसक्ने भए पछाडि मुक्याउन आइसके पछाडि लुक्नुपर्छ, कोही हाँगापाती लुक्ने हो, कहिले हातले झेक्ने हो टाउका, होइन? उपाय काहीँ केही छैन। अब पानी बर्सात हुन थालिहाल्यो, घर पुगिया छैन, असिना पानी आइरहेछ, शत्रुकै भयो नि के गर्नु, दलानासम्म छिर्नै पर्यो।
जस्तो काङ्ग्रेसभित्र पनि हिन्दू राज्यको नारा उठ्नु होइन, त्यो शङ्कर भण्डारीहरूले त सिग्नेचरको अभियानै पनि चलाएको थिए केन्द्रीय सदस्यहरूसँग। अब शशाङ्क कोइरालाहरूले त खुलेरै राज संस्थाको विषयमा पनि बहस गर्दै गर्दा ओली प्रचण्डहरू आतिएर पो गठबन्धन भङ्ग गर्न गए हुन् कि यता गठबन्धन गरेका हुन् कि भन्ने एक थरीको तर्क पनि छ नि।
अब यिनीहरू अहिले गणतन्त्रमा बस्ने, लास्टमा यिनीहरूको उद्देश्य राज संस्था भएको ठाउँमा जाने, यिनीहरूको उद्देश्य चाँडै जाने विचारमा छन्। अहिले त यिनीहरूले टिकट क्यान्सल गराएर बसे होइनन् राज संस्था भएको ठाउँमा, थाहा छ नि तपाईँलाई, त्यो देशमा गएर बस्ने भनेका छन् यिनीहरू, जहाँ राज संस्था छ होइन, राज संस्थै छ त्यहाँ, त्यो देश जानलाई यिनीहरू आतुर छन्। अहिले पनि पटक पटक टिकट क्यान्सल गराएर बसेका हुन् शेरचण्ड ओलीहरू होइन। प्रचण्डको त अलिक त्यति टिकट काटेकै थिएन यिनले त, ओली र शेरबहादुरले त टिकट काटिसकेका हो नि, क्यान्सल गराएर बसेका होइन नि, टिकट पटक पटक क्यान्सल गरेर बसेका हुन् नि होइन। उर्वशी, उर्मिला, रम्बा, तिलोत्तमा यिनीहरू नाच्ने ठाउँमा त राजा छन्।
होइन, जनताले बुझ्ने भाषामा बोल्नु न तपाईँको।
स्वर्ग गए पछाडि स्वर्गको राजा इन्द्र होइन, यहाँ पो गणतन्त्र त, त्यहाँ राजसंस्था छैन राजा भएपछि।
हो, तपाईँ माइम क्यारेक्टरमा भन्नुहुन्छ क्या, बुझ्ने भाषामा खुलस्त बताइदिनुहोस्।
यो अब बुझ्यो न, अब बुझ्नुभयो नि, यिनीहरू स्वर्ग जानलाई पटक पटक टिकट क्यान्सल गरेर बसे होइनन्। ओलीले दुईचोटि किर्नी काटेर टिकट क्यान्सल गरे होइन, अनि शेरबहादुरले सिङ्गापुर गएर औषधि हालेर टिकट क्यान्सल गरे, थाहा छ नि तपाईँलाई। अनि यिनीहरू यहाँ चाहिँ राज संस्था नचाहिने, अनि जानुपर्ने चाहिँ राज संस्थै भएका तिलोत्तमा र उर्मिलाको क्लासिक डान्स हेर्नलाई जानुपर्ने होइन, यी जानुपर्ने त्यही होइन।
राजाले बनाएको हस्पिटलमा उपचार गर्ने गर।
भने पछाडि यी फटाहरूको यिनीहरू देशमा यिनलाई यी गाँडो हुन्। मैले अस्ति भने नि, जब डोरी छ्याकेर बसेँ नि, यी ब्रोइलर कुखुराभन्दा माथि छैनन्, यी चिडियाघरका जनावरभन्दा उत्तम होइनन्, यी घेराबन्दीभित्र छन्। यिनीहरूको काम भित्र भयो नि खाने, ब्रोइलर कुखुरा काम के खाने मोटाउने 35 दिना हो, 35 दिना 2 किलो, बजारमा सर्टेज छ भने 40 दिना खोर्खाली होइन, यी खोर्खाली हुन्। हेर्नुहोस् है, यिनीहरू यो यिनले खानुदेखि सिवाय काहीँ पनि गर्दैनन्, यी ब्रोइलर हुन्। हेर्नुहोस्, यो राज्यमा यिनलाई योभन्दा उपयुक्त उदाहरण छँदै छैन। यी सुरक्षित घेराभित्र बस्छन्, यी जनताको राज्य दोहन गर्छन्, यिनको काम खानु र हग्नुदेखि सिवाय के पनि होइन।
तर योभन्दा अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा जुन 32-33 दिनभन्दा कामै गर्न पाएनन्, सुधारका काम गर्ने उनले त्यो समय पनि पाएनन्। योपालि गृहमन्त्री पाए भने त उनले गर्छन् कि भन्ने एक थरीको आकाङ्क्षा पनि छ नि, काम गर्लान् नि त राज्यको शान्ति सुरक्षाको नाममा।
अब के गर्ने, के गर्ने? अब क्रसर बन्द गर्न उनले पर्दैन, आफै बन्द भइहाले होइन। गिटी बालुवा डन्डी सिमेन्ट बिक्री हुन छोडिहाल्यो होइन, विकास बजेट छैन, क्रसर बन्द गर्नै पर्दैन। अब रवि लामिछानेले गर्नुपर्छ, जरुरत छ। 33 दिन मन्त्री हुँदा 26 दिन क्रसर बन्द गरे होइन, अब गर्ने, अब गर्ने के गर्ने अब?
गर्लान्, हरेक काम गर्लान् नि उनको विभागबाट, गृहमन्त्रीको काम,
अनि अनि गरे त या कुन चाहिँले गरे त? अहिले पनि त राष्ट्रवादीहरू
भ्रष्टाचारीको फाइलहरू खोल्लान्।
कसले खोल्लान्, थर्काउलान् भन्नु न, किन खोल्नु नि? तेरो फाइल मसँग छ भनेर आफैले तयार गरेर आफैले खोल्ने त हुन् नि, होइन? टुङ्गा पुऱ्याउँछन्, चार दिन चर्चामा आउँछ, नाम हो या बदनाम, मत हो गुमनाम, होइन? नाम होइन, नाम चलोस् या राम्रै कामले नाम चलोस् न, होइन, गुमनाम चाहिँ हुनु भएन, कसैलाई थाहा नहुने चाहिँ हुनु भएन।
तर यो गठबन्धन जुन ओली र प्रचण्डको गठबन्धन दुर्गा प्रसाईलाई चाहिँ गलफासो हुने भएन अब।
अब उनी कसरी प्रस्तुत हुन्छन्? खड्ग प्रसाद ओली छँदैछन्, उनको प्रमुख होइन दुश्मन उतैपट्टि भए पछाडि हुतुतु खेल्दाखेरि पछार नै लाग्ला नि।
जस्तो योभन्दा अगाडि दुर्गाले हरेक कार्यक्रममा ओलीको विरुद्धमा हरेक अभिव्यक्ति दिएका छन्, धेरै नाङ्गेधार पनि गरिसके। त्यो पिरियडमा पनि पटक पटक ओलीले प्रचण्डलाई भेट्न बालुवाटार पुगेको, दुर्गा प्रसाईलाई कर्याप झ्यापार थुन भनेर सल्लाहमा आएको मान्छे अहिले सरकारको पेरिफेरीमा सत्ता समीकरणमा हुँदा त दुर्गालाई कर्याप झ्याप पार्छन्, अब अप्ठ्यारोमा पर्छन् भन्छ नि जनताहरू।
एकचोटि दुर्गाले मिलाइदिए गठबन्धन फुटेको थियो होइन, अहिले कसले मिलायो?
मार्सी खाएर।
मार्सी गएर मिलाइदिए होइन, अब अहिले झारसी खाएर कतिखेर मिल्छ, कतिखेर मिल्छ? बिहेको अघिल्लो दिन भागेकी केटीलाई, बिहेको अघिल्लो दिन भागेकी केटीलाई एक महिना पछाडि खोजेर लिएर आएर त्यही केटासँग भिडाएर अनि 10 महिना पछाडि बच्चो जन्मे पछाडि यो झड्केलो भन्ने झगडा पारेर फेरि पहिल्यैकै केटा फिर्ता पठाएर अनि त्यो केटाले चाहिँ त्यो झड्केलोलाई स्वीकार्छ?
पहिला गएकी श्रीमती फेरि फिर्ता ल्याए जस्तो।
त्यही त्यो भने प्रचण्ड, केटी भने बिहेलाई छुट्याएको केटो भने सेरे होइन, भगाउने बोयफ्रेन्ड भने ओली, बच्चो भने अहिलेको अवस्था, यो देशको अवस्था यही त हो नि। अब यो दुई तिनचोटि यता र उता हन्नङ मन्नङ गरे पछाडि नानी घर किन घाटकी, त्यो उषा छ नि महाभारतमा भीष्म पिताले लिएर आएको अम्बा, अम्बालिका र अम्बिका तिनजना मध्ये अम्बालाई छ नि त्यो अम्बाको ले साल्प नरेशसँग उ गरेको थियो, छोडेर पठाइदिए पछाडि त भीष्मसँग बिहे गर, त उता गर, यता र यता गर्ने भए पछाडि शिखण्डी भएर जन्मिएको थियो पछाडि घर कोन घाटको
अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
के भन्नु, फेरि फेरि कन्टेन्ट आइहाल्छ, फेरि भनिहाल्छु नि।
हस्, यहाँको अमूल्य समय र मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।